नमस्कार नमस्कार।
देखिँदैन त पुल
यो
पर।
स्विडेन र चाहिँ डेनमार्क जोड्ने यो पुल हो, यो सामुद्रिक पुल। यो चाहिँ देखिरहेको समुद्र, यस्तै हामी समुद्रदेखि माथि यो ब्रिज छ, ब्रिज चाहिँ हामी हेरिरहेको छौँ, देखिरहेको छौँ। हामीले चाहिँ कोपनहेगनबाट आफैले गाडी ड्राइभ गरेर चाहिँ आइरहेको थियौँ। संज्ञा यहाँ छ, सुनिता, संस्मरिका यहाँ, नूतन त्यहाँ, म यहाँ छु। हामी स्विडेनको एउटा सहर माल्मो, माल्मो होइन त भाइ, माल्मो सहर घुमेर चाहिँ अहिले फर्किँदैछौँ डेनमार्कको कोपनहेगन। यो चाहिँ ब्रिज, यो चाहिँ समुद्रबाट चाहिँ निकालेको चाहिँ पुल हो। 3-4 किलोमिटर चाहिँ पुरै अन्डरग्राउन्ड टनेलबाट चाहिँ गाडी छिर्दो रहेछ। गाडी त्यसरी चाहिँ लिएर आएको। यो चाहिँ समुद्रमा चाहिँ सिपहरू कुदिरहेका छन्।
कति लामो रहेछ।
1 2 3 4 4 लेनको बाटो छ। साइडमा चाहिँ अब यो साइकलको लागि होला, साइक्लिङको लागि पनि चाहिँ बाटो जस्तो देख्छु। यता पनि समुद्र छ, यता पनि समुद्र छ।
यो पुल आएपछि सही आउँछ।
यहाँ अगाडि चाहिँ अब पुल छ, ब्रिज छ।
खै
यो पनि अब पुलै हो,
साउन्ड पनि हाल्नु क्लियर। झ्याल किन खुल्ला छ क्या त हो?
छैन।
छैन।
झ्याल हेर्न चेक गर्नु त, झ्याल खुल्ला छ त।
ए,
यस्तो सिटले ढोका लाउँदाखेरि झ्याल छोइन्छ क्या। बत्ती बल्दो रहेछ पुरा पुलमा त, पेलेक पेलेक पेलेको विचारै नगरेको मैले आफ्नो। बत्ती बल्दो रहेछ पुलमा।
पुलमा सबै बत्ती बल्दो रहेछ, झिलिक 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 गरेर चाहिँ।
हाम्रो घर
स्विडेन जाने पुल,
स्विडेन र डेनमार्क कनेक्सन हुने पुल।
स्विडेन र डेनमार्क।
हामी चाहिँ यो डेन्मार्क जोड्ने चाहिँ स्विडेनबाट डेन्मार्क जोड्ने चाहिँ यो सीमाको पुल, समुद्रमाथि चाहिँ यो समुद्रमाथि यसरी पुल
कहाँ यो साइड निकालेर कस्तो दामी निक्लेको क्या आएको जुम इन गरेर यसरी फुल स्पिड सहित
गाडी माथि
बनाएको छ। 5-6 किलोमिटरभन्दा, 6-7 किलोमिटरभन्दा टाढा जस्तो लागिरहेको छ मलाई।
खतरा पुल है।
यो सबै समुद्र हो देखिएको, यो समुद्र नै हो
कस्तो निलो देखिएको समुद्र।
पुरै त्यहाँ समुद्र। यो देखिरहेको पारिपट्टिको सहर भनेको चाहिँ कोपनहेगन,
वा यहाँदेखि अब यहाँदेखि सट्ट तल छिरिन्छ, ऊ परबाट
डेनमार्क। अब हामी चाहिँ डाउन भएर गइरहेका छौँ। यो चाहिँ सिधै टनेलमा जान्छ।
टनेलमा छिरिन्छ,
यो चाहिँ यहाँ 3 किलोमिटर टनेल चाहिँ
टनेलमा
समुद्र सुरु हुन्छ।
पुरै समुद्र मुनि चाहिँ अब टनेल छ, समुद्र मुनिबाट चाहिँ गाडी कुद्छ,
के परै पो
ऊ पर पर त्यसपछि पारी एयरपोर्ट। हामी अस्ति नै धुवाबाट फोहोर फाल्ने ठाउँ पर देख्नु हो, हाम्रो घरहरू उता पारी।
अँ, धुवा आइरहेको। ए, धुवा आइरहेछ पर।
सिपहरू कुदिरहेका छन्।
आउँदैन आँखाले हेरे जस्तो।
त्यो मोटर गाडीले पो डिस्टर्ब गर्ने रहेछ।
यहाँ
गाडी चाहिँ अब पुरै डाउन भएर चाहिँ अब टनेलको लागि चाहिँ गइरहेको छ। हामी चाहिँ अब समुद्रमाथि कुदिरहेका छौँ। यो पुलै हो, समुद्रमा बनाइएको पुल।
खतरा पुल बनाएको, त्यस्तो हावा चल्दैन त्यस्तो पुलमा पनि, सोचे जस्तो हावा। म त खतरा हावा चल्छ होला यहाँ।
4 लेन बाटो छ, राम्रो किसिमले व्यवस्थित गरिएको छ।
यसलाई जितेर नि
अब 9 किलोमिटर
110को स्पिड।
डेनमार्क 9 किलोमिटर भनेर देखाएको छ पुलमा। भनेपछि ठ्याक्कै पुल समुद्र छिचोलिसकेपछि चाहिँ अब डेनमार्क आउँछ। यहीँबाट चाहिँ अब हामी करिब करिब 4-5 किलोमिटर त आइसक्यौँ होला सामुद्रिक पुल भने अझै चाहिँ 9 किलोमिटर भन्छ। 9 किलोमिटर भनेको चाहिँ अझै टाढै रहेछ, भनेपछि 10 किलोमिटरभन्दा माथि रहेछ, के अरे 12-14 किलोमिटरभन्दा पनि माथि रहेछ यो समुद्रमा चाहिँ बनाइएको पुल। धन्यवाद।